अब हेर्नुहोस्, नेपालको राजनीतिमा बडो अजीब अजीबका के घटनाहरू अथवा अजीब अजीबका परिदृश्यहरू देखा परेका छन्। यहाँ त अहिले के तपाईँ देखिरहनु छ, यो एमसीसी प्रकरणमै तपाईँ हेर्नुहोस्, प्रधानमन्त्री ओली जुनसुकै तरिकाले एमसीसी के नै पास गर्नुपर्छ भन्छन्। अब के भने प्रमुख विपक्षी पार्टी नेपाली काङ्ग्रेसको अध्यक्ष शेरबहादुर देउपा पनि चाहिँ अझ चार हात माथि उफ्रिएर के भन्छ नि, यो त तुरन्त पास गर्नु पर्यो, यो पास गरेर भनेको भने सिद्धि नै हाल्छ भनेर के भने उफ्रिन्छ। र कस्तो अजीबको होला। अब तपाईँ हेर्नुहोस् के भने, अब अलिकति तपाईँलाई म इतिहासतिर पल्टाउँछु, गर्छु। जस्तो के भने महाकाली सन्धि, महाकाली सन्धिमा के भनेदेखि महाकाली सन्धि पास गराउनु पर्छ भन्नेमा त्यसको नि लबिङ गर्ने प्रस्तावक को थिए त भनेदेखि त्यति बेला प्रधानमन्त्री थिए शेरबहादुर देउपा। र महाकाली सन्धिलाई के भनेदेखि संसदबाट के भनेदेखि दुई तिहाईले अनुमोदन गर्नको लागि मतियारको भूमिका निभाउने, सहयोगको भूमिका ल्याउने के भनेदेखि केपी शर्मा ओली प्रमुख रूपमा के भने रहेका थिए।
वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की सरलाई हाम्रो डाँफे अनलाइन टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
अब 87 नेकपाको केन्द्रीय समितिको बैठक भइरहेको छ हैन, यो के का लागि भएको हो?
यो नेकपा एमाले र नेकपा माओवादीको बिचमा यो चुनाव आम निर्वाचन भन्दा अगाडि के भनेदेखि एकता भयो। वास्तवमा दुईटा ठुला ठुला कम्युनिस्ट पार्टीहरूको बिचमा भएको जो एकता थियो, त्यो एकता यो ऐतिहासिक के भने घटना थियो। त्यो के भने नेपालको कम्युनिस्ट आन्दोलनमा, नेपालको राष्ट्रिय राजनीतिमा पनि एउटा उपलब्धिमूलक घटना थियो। किनभने कम्युनिस्टहरूको के भने विभाजनपछि विभाजन हुने, तर त्यसले एउटा के सुरुवात गरेको थियो भने एकतापछि एकताको के भने प्रक्रियामा के भनेदेखि लाई सुरुवात गरेको थियो। र त्यो एकता भइसकेपछि त्यो एकताको आधारमा नयाँ कम्युनिस्ट पार्टी बन्ने भो भन्ने र त्यो त्यस्तो के भने एकीकृत कम्युनिस्ट पार्टीले राष्ट्रका समस्या, जनताका समस्या यसले के भने समाधान गर्ने गर्न सक्छ र भन्ने किसिमको जनताको विश्वास भएको हुनाले करिब करिब 2/3 मत पनि के भने जनताले यो के भने नेकपा त यो के भने दुईटा कम्युनिस्ट पार्टीको एकता प्रक्रियालाई उनीहरूले के भने दिए। त्यसपछि जनताको एउटा अपेक्षा चाहिँ के थियो भने यो पार्टीको चाहिँ सरकार के भने बनिसकेपछि काङ्ग्रेसको धेरैपल्ट सरकार बनाऊ, तर काङ्ग्रेसले के भने कुनै पनि राष्ट्रिय समस्या समाधान गर्न सकेन, जनताको समस्या समाधान गर्न सकेन। बरु सत्तामा गएर के हो त भने सत्ताको दुरुपयोग गरेर, भ्रष्टाचार गरेर, अनियमितता गरेर झन् समस्यालाई के भनेदेखि जटिल बनाउने काम गर्यो भन्ने किसिमको काङ्ग्रेसमा आरोप थियो। त्यसकारण कम्युनिस्टलाई अहिलेसम्म के मौका दिएको छैन। एकपल्ट के भनेदेखि मनमोहन अधिकारीको समयमा के भने 9 महिने शासनकाल, प्रचण्डको समयको 9 महिने दियो, तर के हो त भने पूर्ण के भने बहुमत दिएर के भने कम्युनिस्टको सरकार बनेको थिएन। त्यसकारण के हो भने कम्युनिस्टहरूलाई बहुमत दियो भने केही गर्छन् भन्ने विश्वासमा जनताले के भनेदेखि मत के भने दिएको थियो। तर के हो त भने जनताको जे अपेक्षा थियो त्यसको के भने ठिक विपरीतका गतिविधिहरू के भने हुँदै गए। हुँदै गइसकेपछि गत आम निर्वाचनपछि प्रधानमन्त्री ओली के भने अहिलेका प्रधानमन्त्री ओली के भने प्रधानमन्त्री के भनेदेखि बन्नुभयो। प्रधानमन्त्री बनेपछि उहाँको एउटा कुरा चाहिँ के थियो भनेदेखि पार्टीलाई, जनतालाई साथमा लिएर जनताका समस्याहरू समाधान गर्ने, विकास निर्माणका कामहरू पुरा गर्ने र संविधानलाई के भनेदेखि कार्यान्वयन गर्नुपर्ने उहाँको कुनै अथक जिम्मेवारी थियो। तर केपी शर्मा ओलीले के गर्नुभयो भने एकातिर सम्पूर्ण शक्ति केन्द्र आफूलाई बनाउने, पार्टीका कमिटीहरू आफू सरका सहयोद्धा नेताहरूलाई किनारा लगाउने, व्यवस्था गर्ने, पार्टी कमिटीहरू निष्क्रिय बनाउने, संस्थागत कुनै निर्णय नगर्ने, स्वेच्छाचारी निरङ्कुश के भनेदेखि आफूले के भने निर्णय गर्दै जाने र राज्य सत्तालाई के भने दुरुपयोग गरेर चाहिँ गलत गलत के भने काम गर्दै जाने किसिमको के भने भइसकेपछि के भयो त भने सरकार र पार्टीको बिचमा के भनेदेखि एउटा द्वन्द्व सिर्जना भयो। जनताले पनि जुन अपेक्षा गरेको थिए प्रधानमन्त्री ओलीबाट त्यो के भनेदेखि कति पनि पुरा हुन सकेन। जनताहरू पनि निराश भए, कार्यकर्ताहरू निराश भए, नेकपाका समर्थकहरू पनि निराश भए। भइसकेपछि के हो भने चाहिँ त्यो स्थितिमा चाहिँ यो पार्टी चाहिँ करिब करिब के भनेदेखि एउटा निष्क्रिय रूपमा गयो। सरकार पनि के भने जनताको के भनेदेखि आलोचनाको के भनेदेखि केन्द्रबिन्दु बनेको थियो।
यही यस्तो बनिरहेको अवस्थामा फेरि अर्को उपद्रव केपी शर्मा ओलीले के गर्नुभयो भने एउटा त के भने होली वाइनलाई के भने ल्याएर के भने एउटा हङ्गामा मचाउनु भयो। त्यसपछि के भने इन्डो पेसिफिक स्ट्राटेजीको के भने सदस्य के भने हुने नेपाल भनेर नेपाललाई एउटा के भनेदेखि अमेरिकाको के भने एउटा के भने सैनिक अखडा बनाउनेतर्फ के भने पनि उहाँले अर्को गलत काम गर्नुभयो। त्यसपछि अर्को अहिले त कुनै एमसिसी भन्ने अमेरिकन सहयोग, जुन सहयोग चाहिँ के भने नेपाललाई सहयोगको बहानामा लालीपप के भने सहयोगको लालीपप देखाएर नेपालमा के भनेदेखि यो भएका नेपालको के भनेदेखि युरेनियम लगायतका प्राकृतिक स्रोत साधनको के भनेदेखि लुट्ने अनि नेपाललाई सैनिक अखडा बनाउने र नेपाली भूमि प्रयोग गरेर नेपालका छिमेकी मुलुक के भने भारत र चिनलाई नियन्त्रण प्रहार गर्ने भन्ने नीतिको साथ जुन एमसिसी नीति के भने सहयोग लिएर त्योलाई पनि ओलीले के भने अगाडि के भने बढाउनु भयो। बढाइसकेपछि चाहिँ एउटा गम्भीर एउटा सङ्कटको स्थिति के भने आम जनता पनि नेकपाको विरुद्धमा गए, पार्टीका नेता कार्यकर्ताहरू पनि अहिले के भनेदेखि प्रधानमन्त्री ओलीको गैर जिम्मेवारपूर्ण कार्यको पनि विरुद्धमा गए। गइसकेपछि चाहिँ अनि त्यसपछि एउटा आवाज के उठ्यो भने अब यो विषयको चाहिँ के भनेदेखि निर्णय अब के भने उपयुक्त निर्णय गर्नुपर्छ पार्टीले भनेर पहिला चाहिँ योभन्दा अगाडि स्थायी समितिको के भने बैठक बस्यो। स्थायी समितिको बैठकले पनि यसलाई के भने सोल्युसन निकाल्न नसकेपछि अहिले चाहिँ यो चाहिँ पार्टीको सबभन्दा ठुलो फोरम जुन केन्द्रीय समिति हो, केन्द्रीय समितिमा छलफल गराएर यो एमसिसीको विषयमा के भने निर्णय गरिनुपर्छ। प्रधानमन्त्रीको ओलीको के भने जिद्दीपन, प्रधानमन्त्री ओलीको पार्टीलाई डुबाउने, राष्ट्रलाई डुबाउने, जनतालाई के भनेदेखि युद्धको के भने भुमरीमा झोक्ने यस्ता गतिविधिलाई के अरे रोकिनुपर्छ। त्यसकारण यो विषय चाहिँ केन्द्रीय समितिमै छलफल गरेर यसको टुङ्गो हुनुपर्छ भनेर यो के भने अहिले केन्द्रीय समितिको बैठक बसेको।
अब यो होइन केन्द्रीय समिति यो जो बैठक बसिरहेको छ, अब यो बैठकले एमसिसी सहयोग लिने सम्बन्धमा होइन कस्तो निर्णय गर्ला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब हेर्नुहोस्, यसको चाहिँ कस्तो छ भने अहिले चाहिँ हिजोबाट यसको के भनेदेखि केन्द्रीय समितिको बैठक सुरुवात भयो। केन्द्रीय समितिको के भनेदेखि बैठकमा अध्यक्ष द्वयले एउटा के भने प्रतिवेदन के भने प्रस्तुत गरेको छ। त्यो प्रतिवेदनमा के छ भनेदेखि यसको मूल समस्या अहिले बसिरहेको केन्द्रीय समितिको बैठकको मूल उद्देश्य त के हो भने अन्य कुरा पनि छन्, तर मूल कुरा चाहिँ के हो भने यो एमसिसीको सहयोग लिने कि नलिने भन्ने हो। तर त्यो प्रतिवेदन त यस्तो किसिमको के भनेदेखि एउटा के भने अलिकति छलछाम षड्यन्त्रपूर्ण किसिमको के भनेदेखि प्रतिवेदन आएको छ, जहाँ इन्डो पेसिफिक स्ट्राटेजीको विषयमा धेरै कुरा बोलिएको छ, तर जुन विषयमा छलफल गर्नुभयो त्यो एमसिसीको विषयमा धेरै के भनेदेखि त्यसमा कम कुरा उल्लेखको छ। अनि अझ त्यहाँ त के भने एउटा कसरत के गरिएको छ भनेर भनेदेखि इन्डो पेसिफिक स्ट्राटेजी र एमसिसी भनेको एउटै होइन, यिनीहरू फरक फरक हुन्। जहाँ अमेरिकाले भन्छ एउटै हो भन्छ, अमेरिकाकोले निकालेको के भनेदेखि रक्षा मन्त्रालयले निकालेको प्रतिवेदन नि यो इन्डो पेसिफिक स्ट्राटेजीभित्रकै एमसिएससी हो भनेर के भनिरहेको छ। त्यो सबै हुँदाहुँदै के भनेदेखि मूल कुरालाई चाहिँ छाया पार्ने अनि के भने अन्य झिना मसिना कुराहरूलाई के भने गरेर त्यो एमसिसीलाई चाहिँ के भने छलफलै गर्न के भने नदिने, अनि यसलाई के भनेदेखि यसो केन्द्रीय समितिको मिटिङको के भनेदेखि राखियो, त्यहाँ छलफल भयो भन्ने किसिमको के भनेदेखि एउटा औपचारिकता पुरा गर्ने अनि आखिरमा चाहिँ अध्यक्ष द्वयले निर्णय गर्ने किसिमको के भने त्यो प्रतिवेदन आएको के भने देखिन्छ। त्यस्तै गरेर प्रधानमन्त्री ओली र अर्का अध्यक्ष के भने प्रचण्डले त्यो के भनेदेखि केन्द्रीय समितिको बैठक सुरुवात गर्दादेखि दिएका विचारहरू हाउभाउबाट के देखिन्छ भने उनीहरू केन्द्रीय समितिलाई पूर्ण छलफल गर्न दिने के भनेदेखि मनस्थितिमा के भने देखिँदैनन्। तर अहिले के हो भने केन्द्रीय समितिका जुन कार्यकर्ताहरूलाई आफ्नै पार्टीका कार्यकर्ताहरूको नि चर्को दबाब छ, बाहिर आम जनताको पनि चर्को दबाब छ। भएको हुनाले केन्द्रीय समितिका के भने सदस्यहरू चाहिँ के मुडमा देखिन्छन् भने एमसिसीको विषयमा के भने गम्भीर छलफल हुनुपर्छ भन्ने मुडमा केन्द्रीय सदस्य देखिन्छन्। त्यो कहाँबाट पनि देखिन्छ भने अस्ति के भने यो केन्द्रीय समितिको बैठक सुरुवात हुँदाखेरि प्रधानमन्त्री ओली वास्तवमा के भनेदेखि कूटनीतिक भाषा भन्दाखेरि उहाँ रुन्नै भयो। मैले यत्रो काम गरेँ, धेरै ठुल्ठुला काम गरेको छु, यसको मूल्याङ्कन भएन, आलोचना मात्रै भयो, अनि आखिरमा त के हो भने एमसिसी पास हुनुपर्छ कहाँ ठोकाउने कुरा त के हो भने रुने कराउने, तर के भने एमसिसी के पास हुनुपर्छ भन्ने किसिमको उहाँको कुरा भएको थियो। भएको हुनाले अब यसले गर्दाखेरि चाहिँ के देखिन्छ भने त्यो कुरा र अनि अर्को पनि एउटा के सुनाइरहेको छ भने अहिले केन्द्रीय समितिका जुन सदस्यहरू छन् ती सदस्यहरूलाई कसैलाई के भने पदको लोभ देखाउने, कसैलाई के भने आर्थिक प्रलोभन देखाउने, कसैले त्यो आर्थिक प्रलोभनलाई पनि नमान्ने, पदलाई पनि के भने नमान्ने, अनि त्यसपछि के भनेदेखि भने त्यस्ता बेलामा के भने भएर त्रास पनि सिर्जना गरेर एमसिसीको विरुद्ध नजाऊ भन्ने लबिङ चाहिँ प्रधानमन्त्री ओलीको के ले उनको के भनेदेखि लबीका उनका के भनेदेखि सुण्डमुण्डहरूले गरिरहेका छन् भन्ने अहिले चर्चा छ। तर मलाई के लाग्छ भने हिजो बैठक सुरुवात भएपछि आजसम्मको विकास क्रमलाई हेर्दाखेरि छलफल जसरी अगाडि बढेको छ त्यसलाई हेर्दाखेरि चाहिँ यो के भनेदेखि केन्द्रीय समितिले चाहिँ एमसिसी अस्वीकार गर्ने सम्भावना धेरै के भने बढेर गएको छ।
अब तपाईँले भने जस्तै होइन, ठ्याक्कै आज केन्द्रीय नेकपाको केन्द्रीय सदस्य तथा नेपाल सरकारको प्रवक्ता र सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाजीले पनि ठ्याक्कै यही कुरा गर्नुभएको छ होइन। एमसिसीको विरुद्धमा ठ्याक्कै कुनै पनि आरोप त्यो सुन्नै नचाहेको जस्तो उहाँको त्यो भावबाट पनि स्पष्ट हुन्छ होइन। सबै अब केन्द्रीय सदस्यहरूको यो एउटै भावमा गइरहेको हुन् या ओली गुटका मात्रै यतातिर लागेको हो? किन भनेपछि अब रामबहादुर थापा बादल गृहमन्त्रीजी होइन प्रचण्ड गुटका रूपमा पनि चिनिन्छन्, उहाँको चाहिँ विरोध हुने, गोकुल बास्कोटाको चाहिँ त्यस्तो समर्थन, त्यो चाहिँ के तालमेल अलि नमिलेको जस्तो लाग्छ।
होइन, यस्तो छ। अहिले चाहिँ के देखिएको छ भने जुन नेकपाभित्रका जो केन्द्रीय सदस्यहरू छन्, केन्द्रीय सदस्यहरूमा एउटा चाहिँ के भने केपी ओली र उनको के भनेदेखि किचन क्याबिनेटका उहाँका एकदम ट्रस्टेड गुटका जो मान्छेहरू छ ती गुटका के भने मान्छेहरू चाहिँ एमसिसी जुनसुकै तरिकाले पास गर्नु पर्यो भन्ने के भनेदेखि उनीहरूको त्यसको लागि उनीहरूले कसरत गरिरहेको के देखिन्छ। र यसरी कसरत गर्नुपर्ने कुरामा के देखिन्छ भने यसरी के भनेदेखि जुन एमसिसीको पक्षमा अहिले जुन खडा भइरहेका छन् केपी शर्मा ओली स्वयं आफै त भइहाले, उनलाई घेराबन्दी गरेर बसेका उनका के भनेदेखि जुन किचन क्याबिनेटका जुन मानिसहरू छन् उनी चाहिँ धेरै चाहिँ के भने यो के भनेदेखि प्रोजेक्ट ल्याउन के भने सकियो भने त्यसबाट ठुलो कमिसन आउँछ भन्ने एउटा लोभ छ। किनकि भनेदेखि 50 करोड के भनेदेखि डलरको कुरा छ र के भनेदेखि अरबौँ 50 अरबौँको के भनेदेखि यसको कुराको त्यसबाट कमिसन आउने, धेरै कमिसन आउने भन्ने छ। अर्कोतिर के छ भने यो जो मान्छे अहिले हात धोएर एमसिसीको पक्षमा लागेको छ तिनीहरू कुनै न कुनै रूपमा अमेरिकन षड्यन्त्रमा फसिसकेको, त्यसमा के भने दलदलमा के भने फसिसकेका व्यक्तिहरू छन् भएको हुनाले छन्। तर हिजो ओलीकै पक्षमा लागेका, ओलीकै गुटमा लागेका नेता कार्यकर्ताहरू पनि अहिले के छ भनेदेखि एमसिसी पास गर्नुपर्छ भन्ने पक्षमा छैनन्। एमसिसीको के भनेदेखि को विषयलाई लिएर ओलीको गुटलाई उनीहरू के छोड्दै गएका छन्। उनीहरूमा एउटा किसिमको विचार के आइरहेको छ भने यो एमसिसी के लाई पास गरेर एउटा के भने राष्ट्रद्रोही, देशद्रोहीको एउटा के भनेदेखि लेभल लाग्ने भने त्यो कहिले पनि राजनीति गर्न सकिने अवस्था हुँदैन। त्यसकारण के भने केपी ओलीका के भनेदेखि किचन क्याबिनेटका के भनेदेखि मान्छेहरूको सती गएर सम्पूर्ण आफ्नो राजनीति के भने समाप्त के भने गरिनु हुँदैन भन्ने किसिमको के भने मान्यता। अहिले त के भन्नुहुन्छ भने एमसिसीको पक्षमा अमेरिकनहरूद्वारा पालित पोषित कम्युनिस्टको मुखुन्ड लगाएकाहरू, अनि त्यसपछि के भनेदेखि त्यसबाट कमिसन ठुलो पाइने भन्दा र्याल च्याउनेहरू, यिनीहरू मात्रै के भने अहिले छन्। आम के भनेदेखि नेकपाका नेता कार्यकर्ताहरू त एमसिसीको विरुद्धमा छन्।
अब महाकाली सम्झौता गर्दाखेरि अहिलेका सत्तापक्ष र प्रतिपक्षका प्रमुखहरू नै भनौँ होइन, त्यतिखेर पनि ठ्याक्कै यो अपोजिट भूमिकामा थिए। त्यो डर अहिले पनि हाबी भइरहेको भनेर पनि चर्चा सुनिन्छ। अब तिनीहरूले के महाकाली बेच्या जस्तै अब यो त एमसिसीले झन् भयानक रूप लिने हो कि भन्ने एउटा त्रास छ नि, यो त्रासमा कतिको सत्यता या कतिको वजन देख्नुहुन्छ?
अब हेर्नुहोस्, नेपालको राजनीतिमा बडो अजीब अजीबका के भने घटनाहरू अथवा अजीब अजीबका परिदृश्यहरू देखा परेका छन्। मूलतः संसदीय व्यवस्थामा के हुन्छ भने सत्ता पक्षको विरोधमा प्रमुख विपक्षी पार्टी खडा हुन्छन्, विपक्षी पार्टीहरू खडा हुन्छन्। सत्ता पक्षले गरेका के भने गलत कुराहरूमा विपक्षी पार्टीले के भने नियन्त्रण गर्ने र जनताका आवाजहरू भन्ने। यहाँ त अहिले के तपाईँ देखिराख्नुहुन्छ, यो एमसिसी प्रकरणमै तपाईँ हेर्नुहोस्, प्रधानमन्त्री ओली जुनसुकै तरिकाले एमसिसी के भने पास गर्नुपर्छ भन्छन्। अब के भने प्रमुख विपक्षी पार्टी नेपाली काङ्ग्रेसको अध्यक्ष शेरबहादुर देउपा पनि चाहिँ अझ चार हात माथि उफ्रिएर के भन्छ नि, यो त तुरन्त पास गर्नु पर्यो, यो पास गरेर भनेको भने सिद्धि नै हाल्छ भनेर के भने उफ्रिन्छ। र कस्तो अजिबको होला। अब तपाईँ हेर्नुहोस् के भने, अब अलिकति तपाईँलाई म इतिहासतिर पल्टाउँछु, गर्छु। जस्तो के भने महाकाली सन्धि, महाकाली सन्धिमा के भनेदेखि महाकाली सन्धि पास गराउनु पर्छ भन्नेमा त्यसको नि लबिङ गर्ने प्रस्तावक को थिए त भनेदेखि त्यति बेला प्रधानमन्त्री थिए शेरबहादुर देउपा। र महाकाली सन्धिलाई के भनेदेखि संसदबाट के भनेदेखि दुई तिहाईले अनुमोदन गर्नको लागि मतियारको भूमिका निभाउने, सहयोगको भूमिका ल्याउने के भनेदेखि केपी शर्मा ओली प्रमुख रूपमा के भने रहेका थिए। अब अहिले तपाईँ के देख्नुहुन्छ, ती दुइटै पात्र फेरि अहिले एकै ठाउँमा उभिएका छन्। महाकाली पास गरे जस्तै एमसिसीले पास गरेर उभिएका छन्। भनेपछि अब अहिले अर्को पनि पात्र अहिले यसमा एक्सपोज छन्, जस्तो के भने कमल थापा, भिन्न राजनीतिक किताको, राजावादी, गाईवादी, हिन्दूवादी भनेर भन्थे। आज ऊ पनि के भन्छ, एमसिसीको पनि ल्याउनै पर्छ, ल्याएन भने त देशलाई ठुलो घाटा गर्छ भनेर उसले के भनेदेखि एकदम के भनेदेखि एक पेज लेखै लेखेका छन्।
अब उहाँको यो अमेरिका भ्रमणको प्रभाव हो।
अब यही भन्दैछु। अब हेर्नुहोस्, यो चाहिँ के भने यो तिनवटा भिन्न भिन्न राजनीतिक कोणका अथवा भिन्न भिन्न के भने राजनीतिक विचार आस्था राख्नेहरू के भने जुन एक ठाउँमा आएको कुरो चाहिँ, जस्तो के भने शेरबहादुर देउपा डेमोक्रेट भए अथवा के भने केपी शर्मा ओली यो के भनेदेखि वामपन्थी कम्युनिस्ट भए, अनि राजावादी भएको त कमल थापा, तिनजना एक ठाउँमा उभिएको तपाईँले देख्नुभयो नि। यसको पछाडि चाहिँ मलाई के लाग्छ भने यी आवरणमा शेरबहादुर देउपा आवरणमा डेमोक्रेट, केपी शर्मा ओली आवरणमा वामपन्थीको नेता, अनि त्यसपछि के भनेदेखि कमल थापा आवरणमा राजावादी। तर यथार्थमा यिनीहरू के भने वामपन्थी पनि होइनन्, प्रजातन्त्रवादी पनि होइनन्, राजावादी पनि होइनन्। यिनीहरू यथार्थमा अमेरिकनहरूका पिट्ठू एजेन्टहरू रहेछन् भन्ने कुरा यो घटनाले देखाउँछ। होइन भने यिनीहरू एकै ठाउँमा कसरी एक ठाउँमा के भने उभिए। र अर्को कुरा यसमा त के छ भन्नु छ भनेदेखि यो नेपालको के भने राजनीतिमा अमेरिकन लगायतको पश्चिमिया शक्तिहरूको घुसपेट बडो घिनलाग्दो किसिमको घुसपेट छ। यिनीहरूले के गरेका छन् भने हरेक पार्टीमा आफ्ना एजेन्टहरू के भने तयार गरेका छन् र अनि त्यसपछि मिडियामा पनि उनीहरूले तयार गरेका छन्। अथवा अहिले देख्नुहुन्छ नि मिडियामा यत्रो के भनेदेखि मुलुकको स्वतन्त्रता स्वाधीनतामा खतरा उत्पन्न गर्ने, नेपाललाई के भने फौजी अखण्ड बनाउने, नेपालको प्राकृतिक स्रोत साधन के भने लुट्ने, छिमेकीहरूको के भनेदेखि विरोधमा के भनेदेखि नेपाली भूमि प्रयोग हुने, यस्तो खतरनाक डिजाइनका साथ सहयोगको लालीपप देखाएर आएको जो एमसिसी छ त्यो एमसिसी पास गर्नुपर्छ भनेर ओली, देउपा अनि कमल थापा मात्रै होइन, अहिले देख्नुहोस् त पत्रकारहरू के अरे सम्पादकीय लेखिरहेका छन्, बुद्धिजीवीका लेख लेखिरहेका छन्। ए बाबा, हाम्रो देशमा जो चाहिँ के भने खास देशभक्त हो, खास जो राष्ट्रवादी हो, जसलाई देशप्रति के चिन्ता छ, त्यो चाहिँ के भने किनारामा लागेको छ। सबै के भने राज्य सत्ताको के भने राज्य संयन्त्रको महत्त्वपूर्ण ठाउँमा, राज्यको के भनेदेखि माथिल्लो तहमा जसले के भने राज्यको के भने लगाम बोकेका छन्, ती मान्छे त जम्मै के भनेदेखि त कस्ता रहेछन् भनेदेखि देशद्रोही, राष्ट्रियताप्रति असंवेदनशील, यस्तो किसिमको एउटा के भने बढोत देखिआएको छ। अब कोही मानवाधिकारका नाममा बनाएका छन् भनेको हुनाले। तर के छ त तपाईँ हेर्नुहोस्, अब अहिले तिनीहरू पात्र हुनेका पुरै के भने नाङ्गिएका छन्, जनताले चिनेका छन्। आज जनताले के नेपाली जनताले आबो छुट्याएको छ, यिनीहरूले ढाँटेर ढाँटिन्छ, नेपाली जनताले बुझेको छैन। इन्डो पेसिफिक स्ट्राटेजी भनेको के हो? नेपाललाई सैनिक कडर बनाउन ल्याएको होइन, त्यसमा के भने ओलीले ल गएर त्यसमा संलग्न भएको होइन। अनि त्यसपछि के भने एमसिसी भनेको सहयोगको लालीपप देखाएर, लोभ लालच देखाएर नेपाललाई के भने सैनिक अठा बनाउने, नेपाललाई के भनेदेखि अफगानिस्तान, इरान र के भनेदेखि इराक र के भनेदेखि बनाउने के भनेदेखि लगायतको डिजाइन अन्तर्गत जनतालाई थाहा छैन। अब यो यिनीहरूले के भने ढाँटेर अनि के भने यो होइन, यो के भने यसले के के नै विकास गर्छ, कहाँ चाहिँ गरेको छ अमेरिकाले विकास? जहाँ अमेरिका अहिले संसारभरि अमेरिका के भनेदेखि जुन गएको छ, जाँदाखेरि उसले दुईवटा रणनीति लिएर गएको छ। एउटा के भने विकासको रणनीतिको के भने लिएर के भने जान्छ, अर्को भनेको कुरा के गर्छ भनेदेखि सुरक्षाको लागि दिन्छ। सुरक्षाको लागि गएको ठाउँ कहाँ कहाँ हो त भने अफगानिस्तान गयो, अफगानिस्तान के बनायो, इराकमा गयो, इराकमा के बनायो, अनि जति ठाउँमा के उ गएको छ त्यो देशहरूलाई के गरेछ उसले, जस्तो अफ्रिकन कन्ट्रीहरू जम्मै ध्वस्त गर्यो। अनि त्यसपछि अर्को त्यसको उद्देश्य के भने स्वार्थ बिना त अमेरिकाले कहीँ सहयोगै गरेको छैन। जस्तो के भने जहाँ उसले के भनेदेखि सहयोग गर्ने बहानामा सुरक्षाको बहाना जान्छ, त्यसले के गर्छ त भने त्यहाँको प्राकृतिक स्रोत साधनहरू लुट्ने, डकैत मचाउने, अनि त्यसपछि त्यहाँ सैनिक अखडा खडा गर्ने, अनि त्यो देशमा के भने विभिन्न के भनेदेखि जात जाति भाषा भाषी क्षेत्रको बिचमा के भनेदेखि युद्ध गराएर आफ्ना हतियार बेच्ने, यस्तो चरमसीमाको मानवीय के भने अपराधको के भने काम के भने गरेको छ। आज तपाईँ देख्नुहुन्छ त उसमा हेर्नुहोस् त, इराकमा सुरक्षाको बहानाबाजी आयो। आज के भने इराकको के भने सांसदले के भन्यो भने अमेरिकनको सेना यहाँलाई फिर्ता हुनुपर्छ भन्दाखेरि के भन्छ, म जान्न भन्छ। त्योभन्दा गुन्डागर्दी र अत्याचार अरू के हुनसक्छ? त्यो देशमा इराकी जनताले के भने आफ्नो देशको विषय निर्णय गर्न नपाउने भोलि छ हो, ठिक्क त्यस्तै हुँदैछ। यो के भने एमसिसीको के भने आवरणमा पस्यो अमेरिकन भने नेपालले भोलि के भनेदेखि नेपालीहरूले कराएर चिच्याएर ऊ के भने कुनै हालतमा छोड्नुपर्ने छैन र त्यसको लागि के भने अमेरिकन सेना नेपालबाट के भने पठाउनको लागि धेरै के हो त भनेदेखि नेपालीले के भने रगत के भने बगाउनुपर्छ।
अब म यसैमा जोडिहालेँ होइन, हजुरलाई रोकिनँ मैले। अब अमेरिकाको एउटा होइन सम्बन्धित पदाधिकारीहरूले नै भनिसके कि एमसिसी इन्डो पेसिफिककै अङ्ग हो भनेर, तर हाम्रा सञ्चार मन्त्री प्रवक्ता, नेपाल सरकार प्रवक्ता यो कुरा मान्न तयार छैनन्। यो एमसिसी कहिलेबाट पारी सुरुवात भएको र इन्डो पेसिफिक कहिलेबाट सुरुवात भएको भन्ने नचाहिने तर्कहरू राखेर प्रस्तुत हुन खोजिरहेको छैनन् होइन, त्यो मान्न एक्सेप्टै गरिरहेको छैनन् कि अब उहाँलाई चाहिँ अब कसरी कन्भिन्स गर्ने त?
ए बाबा, एउटा त मैले त मान्नुहोस्, अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्छन्, त्यसपछि उनका के भनेदेखि ती सल्लाहकारहरू के भने सल्लाहकारहरू जो के भनेदेखि डलर हसुलेर भुँडी फुट्न लागेका अवस्थाका छन्, तिनीहरूले के भन्छन्, अनि सञ्चार मन्त्रीले के भन्छन्, अनि प्रधानमन्त्री ओलीका हुक्के ढोके बैठकले के भन्छन् भन्ने कुरा तपाईँ त्यतातिर त्यो छलफलको विषय होइन क्या, त्यो गएर के समय खेर पाल्नु छ। उनीहरू त के छन् भने एउटा त त्यो डलरको नसा लागेको छ, उनीहरूको विवेक बोल्दैन, उनीहरूलाई राष्ट्र पनि चाहिएको छैन, जनता पनि चाहिएको छैन। खालि के हो त भने अमेरिकनहरूको एउटा के भनेदेखि एउटा एजेन्टले इमान्दारीपूर्वक निभाउनु पर्ने के भने भूमिका के भने उनीहरू निभाइरहेका छन्। त्यस कारण उनीहरूले के भने बोलेर के भन्ने भन्ने कुरा त छोडिदिनुहोस्, त्यो छलफलको विषय होइन।
अब म सत्तासीन नेकपामा प्रधानमन्त्री ओली होइन, उहाँको जो स्थान छ होइन त्यो कमजोर हुँदै गइरहेको एक प्रकारको हामीलाई पनि त्यो भान हुन्छ होइन, त्यो हुनुको पछाडि चाहिँ के के?
ए बाबा, अहिले प्रधानमन्त्री ओली के भनेदेखि चाहिँ धेरै कमजोर भएको स्थिति हो। तर आम जनताले के भने अहिले त्यो थाहा पाउँदैछन् कसरी कमजोर भएको त भन्दाखेरि जब प्रधानमन्त्री ओलीप्रतिको जनताले यसले केही पनि गर्दैनन् भनेर के भने विश्वास टुटिसकेपछि त्यसै 50% त सिद्धे नि। अनि त्यसपछि के भने उनले गरेका जुन काम गर्ने कुनै उल्लेखनीय काम गरेन। अहिले भन्नुहुन्छ व्हाइट बडी भन्नुहुन्छ कि त्यो यति होल्डिङ भन्नुहुन्छ कि अर्को के भने सेक्युरिटी प्रेस भन्नुहुन्छ कि अब के भने बालुवाटार काण्ड भन्नुहुन्छ कि अर्को एनसेल काण्ड भन्नुहुन्छ कि अर्को के भने 4G काण्ड भन्नु, यति यति अरबौँ अरबौँको के भने भ्रष्टाचार कुराहरूमा ओली के भने जोडिएका छन्। उनले के भनेदेखि भ्रष्टाचार के नियन्त्रण गर्दैन, भ्रष्टाचार गर्ने आफै गरेको भन्ने कुरा के भने उनमाथि आरोप लागेको छ प्रधानमन्त्री ओलीमाथि। त त्यो भएको हुनाले के हो भने अब अहिले त के भनेदेखि पार्टीभित्र पनि अब के हो भने ओलीलाई जति दिन बढी के भने प्रधानमन्त्रीमा राखिन्छ उति नेकपा डुब्दैछ, राष्ट्र पनि डुब्दैछ भन्ने सोचाइ त नेकपाभित्र नै आएको छ, जनता पनि आएको छ नि। भएको हुनाले त अहिले ओली त के हो भने एउटा दिन कमजोर स्थितिमा रहेका के भने व्यक्ति हुन्। अब अहिले त मलाई लाग्छ यो अहिले ओलीलाई प्रधानमन्त्री पदमा राखिराख्नु नेकपा के भनेदेखि जति दिन बढिराख्छ उति के भने नेकपा धाराशायी हुनेछ। जति दिन प्रधानमन्त्री ओलीको के भनेदेखि प्रधानमन्त्रीको कार्यकाल लम्बिनेछ उति दिन के भनेदेखि राष्ट्र पनि धाराशायी हुन्छ।
अब म एउटा जोडिहालेँ मैले होइन। अब प्रधानमन्त्री ओली अमेरिकी पक्षधर जस्तै भएर लागेको भएर हो उहाँको यो अवस्था पनि यस्तो कमजोर।
एकदम सही कुरा हो। अहिले के हो भने आम जनताले के बुझ्यो भने यो अमेरिकनहरू Indo Pacific strategy, Millennium Challenge Corporation, MCC मार्फत नै नेपाललाई ध्वस्त गर्नको लागि अमेरिकनहरू के भनेदेखि आएको छ। फेरि अमेरिकनहरू भनेको के सियो भएर के भने पस्ने, फालीबाट निस्किने, विभिन्न बाजनीमा के भने टाउको पसाउने, त्यसपछि कब्जै गर्ने, कहिले नछोड्ने जुन किसिमको के भने उसले के भने गरेको छ, त्यो जनताले के भनेदेखि थाहा पाएको हुनाले अब अहिले के भने प्रधानमन्त्री ओली चाहिँ के भनेदेखि एकदम कमजोर बनेको, किनारा लागेको। अहिले त्यो कुरा उहाँको अभिदायी छ। अहिले प्रधानमन्त्री ओली केही समयदेखि रुने कराउने गर्नुभएको छ, मैले यत्रो विकास गरेँ, के गरेँ, देखेन। ए देखेन भने विकास गरेँ मैले गरेँ आफूले भन्ने कि जनताले भनिदिने हो, अरूले भनिदिने हो? अब या त आफ्नो गुणगान आफै गर्ने, अब त्यो किसिमको कुरा देखेर त्यसले के देखाउँछ भने अब तपाईँ हेर्नुहोस्, सभामुख प्रकरणमा हेर्नुहोस् न, प्रधानमन्त्री ओलीले त कसले ल्याउनु चाहेको थियो? सुभाष चन्द्र नेपाल ल्याउँदो त ल्याउनु सक्नु भएन नि त। यसले त के देखाउँछ, प्रधानमन्त्री ओली चाहिँ को आयो त भन्दाखेरि अग्नि सापकोटा आए। आउँदाखेरि त प्रधानमन्त्री ओली पार्टी पङ्क्तिभित्र पनि जनताभित्र पनि धेरै अलोकप्रिय हुँदै गएको, किनारा लाग्दै गएको, कमजोर भएको कुरा त यसले पुष्टि गर्छ।
अब नेकपाले आफ्नो भावी नेता पनि छान्ने होला होइन, के देख्नुहुन्छ?
अब भावी नेता त अहिले पनि नेकपामा के भने अहिले एउटा अध्यक्ष भनेको केपी शर्मा ओली, अर्को अध्यक्ष भनेको प्रचण्ड हुन्। अब भावी नेता त अहिले तत्काल त नछान्ला, तर के भने एउटा प्रश्न के भने अब ओली पछि को प्रधानमन्त्री हुन्छ त भन्ने कुरा के भनेदेखि अहिले के भने उठिरहेछ। अनि कोही कोहीले अब यसको विकल्प प्रचण्ड हुन् कि माधव कुमार नेपाल हुन् कि अथवा झलनाथ खनाल हुन् कि अथवा वामदेव गौतम संसद छैन नभए ऊ पनि एउटा विकल्पका पात्र हुन्, त्यस्तै होइन यिनीहरू नभएर कुनै अर्को नयाँ पुस्ताको कोही हो कि भन्ने पनि अहिले कुरा आइरहेको छ। किनभने मान्छेले एउटा धारणा के बनाइसक्यो भने अब ओलीबाट देश चल्दैन, ओलीबाट अब के भने पार्टी चल्दैन भन्ने त निष्कर्षमा नेकपाका नेता कार्यकर्ताले निकालिसके, आम जनताले पनि निकालिसके। अब त्यसमा सम्भावित अहिले पनि भएको मान्छेमा चाहिँ एउटा सम्भावित मान्छे भनेको के भने प्रचण्ड नै हुन्। तर प्रचण्डको एउटा के अरे देखा के परेको छ भने उनले जुन टेक्ने जुन खुट्टा हो त्यो उनले दह्रो खुट्टा टेकेका छन् कि अब आउने नेकपाभित्रबाट आउने नेता अथवा अब जनताले विश्वास गरेर नेकपाबाट आउने नेता भनेको के भने त्यो अमेरिकन षड्यन्त्रलाई चिर्न सक्ने, त्यसको सब प्रतिरोध गर्न सक्ने र राष्ट्रियताको लागि, राष्ट्रिय हितको लागि जुनसुकै मूल्य चुकाउने नेता के भनेदेखि अहिले समयको माग हो। नेकपाभित्र पनि त्यसको के माग भइरहेछ। अब त्यो भूमिका निभाउन सक्ने को मान्छे आउँछ? अब त्यो अब अहिले के भने प्रचण्डले आफूलाई करेक्सन गरेर के भने त्यो किताबमा उभिन हिम्मत र साहस गरे भने प्रचण्ड नि होलान्, त्यो भूमिका निभाउन तयार बन्ने झलनाथ खनाल पनि होलान्, माधव कुमार नेपाल पनि होलान्, अथवा यी तिनैजनाले के भनेदेखि सकेनन् भने त्यसपछि के भने अर्को कुनै के भनेदेखि यिनीहरू पछिको अर्को पुस्ताबाट पनि आउन सक्ला।
अब म यो विषयमा फेरि पनि आउँछु होइन। अमेरिकी सिनेटको एउटा पत्र आज सामाजिक सञ्जालहरूमा छरपष्ट एकदम बढी सेयर भएको रूपमा पनि लिइन्छ, त्यसमा अलि हेपेको भाषा शैली जस्तो पनि देखिन्छ होइन। अब यसले चाहिँ नेकपाको भविष्य कस्तो देख्नुहुन्छ?
ए भयो तपाईँलाई के भने यति हेपिसक्यो अमेरिकाले, यिनीहरूले जब के भने हिजो तपाईँ देख्नुहोस्, हिजो अमेरिका लगायतका पश्चिमा शक्तिलाई दरबारले के गर्यो भने लाँदा लाँदै पूजा कोठामा पुर्यायो। त्यो के भने दरबारभित्र के भनेदेखि पश्चिमाहरूको गुणै बन्यो। त्यहाँका के भनेदेखि एडिसीका नाममा रहेका भन्छ कि सचिवका नाममा भएको हुन्छ नि, जम्मै कसकने देखाउने राजाका, अनि त्यसपछि राज्यको कोषबाट तलब खाने, तर के भने काम चाहिँ कसो गर्ने, अमेरिका लगायत पश्चिमा शक्तिका रूपमा खेल्ने। र दरबार पनि आगोसँग बढी खेल्दाखेरि परिणाम त के हो भने दरबार हत्याकाण्ड हो। त्यसपछि के भने ज्ञानेन्द्रले के भनेदेखि सत्ता ज्ञानेन्द्रले के भने आफ्नो सत्ता के भनेदेखि गुमाउनु पर्यो। र नेपालको के भने यति लामो के भने एउटा इतिहास भएको राजतन्त्र समाप्त भयो कि भएन? भयो नि त। त्यस कारण के भने पश्चिमाहरूसँग के भनेदेखि जुन बढी जो के भने जुन खेल्ने जुन कुरा छ त्यो के भनेदेखि एउटा के भने डरमर्दो किसिमको के भने कुराहरू हो। र अहिले पनि के भने प्रधानमन्त्री ओली अहिले के भनेदेखि अमेरिकाको प्रधानमन्त्री ओलीका के भनेदेखि हुके ढोके जुन बैठक हो, अमेरिकालाई खुसी पारे त सबै चिज गर्न के भने पाइन्छ, शक्तिमा पनि सदैव रहन्छ, डलरको डलर आउँछ, कमिसनको कमिसन आउँछ भन्ने त्यसलाई जुन भ्रम छ नि, एउटा त्यो इतिहास हेर्नुहोस्। हिजो सद्दाम हुसेनलाई पनि बनाएको कसले?
अमेरिकाले बनाएको थियो, त्यही अमेरिकाले झुन्डाए झुन्डाएन। आखिर त्यही के भने सद्दाम हुसेनको विषय बनाएर के भने इराक ध्वस्त गरे गरेन। र त्यो के भनेदेखि अफगानिस्तानमा बिन लादेन जन्मायो कसले? अमेरिकाले हो कि होइन? अमेरिकाले नै जन्माएर त्यत्रो के भने त्यो अफगानिस्तानलाई तहस नहस बनायो। आखिर के भने बिन लादेनलाई कसले मार्यो? अमेरिकाले मार्यो। त्यस कारण यिनीहरू त्यो भ्रमबाट मुक्त भयो हुन्छ। अमेरिका भनेको जति बेलासम्म त्यो उपयोगी हुन्छ त्यति बेलासम्म त्यसलाई पाल्छ, उपयोगी हुन छोडेका भोलिपल्ट के अरे सबभन्दा पहिला त तिनीहरूलाई काट्छ, तिनीहरूलाई मार्छ। त्यस कारण यिनीहरूले के एउटा शिक्षा लिए हुन्छ भने सद्दाम हुसेनको इतिहासबाट के भने शिक्षा लिए हुन्छ। अनि त्यसपछि अफगानिस्तानको के भनेदेखि बिन लादेनकोबाट त्यसबाट के अरे शिक्षा लिन्छ। त्यस्तै गरेर संसारका अर्को धेरै उदाहरणहरू छन्।
अब यी होइन नेताहरूकै कारणले गर्दाखेरि देश नै हाम्रो हल्का रूपमा लिने होइन त्यो अवस्था सिर्जना भयो भन्ने आरोपहरू पनि आइरहेको छ। यस्तो अवस्थामा नेपाली जनताले चाहिँ कस्तो बाटो अपनाउँदाखेरि चाहिँ देशको अस्तित्व, नाम, वेट सबै रहिराख्न मद्दत गर्छ?
अब हेर्नुहोस्, अहिले नेपाल धेरै ठुलो सङ्कटमा फसेको छ। तपाईँलाई सुगौली सन्धिको समयमा ब्रिटिसहरूले नेपालमा के भनेदेखि प्रत्यक्ष युद्धद्वारा नेपाललाई उपनिवेश बनाउन के भने चाहेका थिए। तर हाम्रो पुर्खाहरूले रगत बगाए, बलिदान गरे र केही भूभाग गुमाए पनि पुरै नेपाललाई के गुम्न दिएनन्, बचाए। अहिले त्यस्तै किसिमको युद्धै घोषणा गरेर त होइन, अहिले अमेरिकनहरू के भनेदेखि त्यही ब्रिटिसहरूको मोडलमा नयाँ संस्करणमा के आएको छ भनेदेखि कि इन्डो पेसिफिक स्ट्राटेजीको नेपाललाई सदस्य बनाउने, अनि त्यसपछि के भने एमसिसीको के भनेदेखि लोभ लालचमा फसाउने, फसाएर अन्ततोगत्वा नेपाललाई के भनेदेखि एउटा नव उपनिवेश, आफ्नो प्रभाव, सैनिक अखडा बनाउने के भनेदेखि उद्देश्य साथ के भने अमेरिकन अहिले आएको स्थिति छ।
अब कसरी बचाउने देश?
अब यो स्थितिमा के भने यसरी आएको हुनाले अब यो स्थितिमा चाहिँ के हो भने अहिले यो स्थितिमा चाहिँ अब के भने पार्टी, राजनीति, सिद्धान्त गौण कुरा, मुलुक बचाउने कुरा प्रमुख भयो। सम्पूर्ण देशभक्तहरू, राष्ट्रवादीहरू एउटा मोर्चामा खडा हुनुपर्छ। अमेरिकनहरूको नेपाललाई विघटन गराउने, नेपाललाई आगो लगाउने, खरानी बनाउने, सैनिक अखडा बनाउने नीतिलाई असफल गराउनको लागि सम्पूर्ण देशभक्त राष्ट्रवादी जनताहरू एकजुट भएर यो एमसिसीलाई के भने कुनै हालतमा पनि पास गर्न दिनु हुँदैन। अमेरिकनको जुन के भने बढ्दो घुसपेटलाई रोक्नुपर्छ र नेपाललाई के भनेदेखि एउटा के भनेदेखि अब के भने बचाउन जनतै अग्रसर हुनुपर्छ।
अब म एउटा अर्को अन्तमा एउटा प्रश्न पनि जोडिहालेँ होइन, अलिअलि सुझबुझ भएका बाठा टाठा बाठाहरू गाउँघरतिर, सहर बजार या नेपालभरि नै भनौँ होइन, 8 लाख सदस्य नेकपा, 8 देखि 10 लाख नेकपाका सदस्य भन्छ, काङ्ग्रेसले पनि त्यतिकै हाराहारीमा भन्छ। अब यत्रो जनसङ्ख्या एउटा राजनीतिको पोल्टामा परेपछि यो यस्तो कुराहरू कसरी आउने सडकमा जनता चाहिँ कसले ल्याउने?
आउँछ। हेर्नुहोस्, अब यो तपाईँले अहिले देख्नुहुन्छ के भने जनता के भने अहिले नेपालको नेपाली जनताहरू धेरैमा राजनीतिक अनुभव छ। जनता कुनै न कुनै किसिमले कुनै न कुनै पार्टीसँग आबद्ध भएको छ, तर त्यो भ्रम तोडिँदैछ। अहिले के भने चाहे काङ्ग्रेससँगको निकट भएको होस्, चाहे के भनेदेखि कम्युनिस्टसँग निकट होस्, चाहे कुनै के भने राजावादी पार्टीसँग निकट होस्, अहिले त्यहाँ एउटा के भनेदेखि एउटा गम्भीर विषय कुरा के उठेको छ भने अब राष्ट्र के भने सङ्कटमा छ। अब यो सबै के भनेदेखि पार्टीका के भनेदेखि सीमाहरू, यसका किसिमका के भनेदेखि तारबारहरूलाई अब के भने छोडेर राष्ट्र बचाउनुको लागि एकजुट हुनुपर्छ र यी के भने राष्ट्रघातीहरूलाई, देशद्रोहीहरूलाई किनारा लाउनुपर्छ भनेर जनतामा कुरा आएको छ। अब त्यो के भने कार्यकर्ताहरू पनि त्यो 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 मनस्थितिमा छन्।
अब पूर्व राजै भयो भने पनि होइन, एउटा देशको अभिभावकको त्यत्रो लामो समय बागडोर सम्हालेको हाम्रो राज संस्था पनि छँदैछ, अझै पनि स्वदेशमै छ होइन, त्यतातिरबाट कुनै त्यस्तो आपत्ति अहिलेसम्म भएको छैन नि? एमसिसी त्यति गम्भीर नसोचेको हो कि कस्तो के हो?
अब हेर्नुहोस्, अब अहिले के भने राजा ज्ञानेन्द्र के भनेदेखि फेरि राजतन्त्र पुनर्स्थापना हुन्छ, त्यो पुनर्स्थापना पनि पश्चिमाहरूको के भने सहयोगबाट हुन्छ भन्ने एउटा भ्रम पालेर हिँडेका छन्। त्यो भ्रम केबाट अब अहिले ज्ञानेन्द्र मुक्त भए हुन्छ। हिजो उनले अनावश्यक रूपमा पश्चिमाहरूसँगको उठबस गर्दाखेरि, आगोसँग खेल्दाखेरि दरबार हत्याकाण्ड भयो। यति लामो इतिहास भएको राजतन्त्र के भनेदेखि अन्त्य भयो। आफू पनि रुँदै कराउँदै के भनेदेखि नारायणी दरबार छोड्नु पर्यो। त्यसकारण पश्चिमाहरू भनेका त्यो के भनेदेखि जति बेलासम्म के भनेदेखि काट्ने बेला दसैँमा पालेको खसी हुन्छ नि, दसैँ नआउन्जेलसम्म त्यसलाई बेसरी के भनेदेखि सुम्स्याउने, पाल्ने, खाना दिने, दसैँ आएपछि काट्ने। अमेरिकनहरू पश्चिमाहरूको रणनीतिमा यति निर्दयी रणनीति हुन्छ भएको हुनाले अब के भने अमेरिकनहरूको साथ सहयोगबाट के भनेदेखि म केही गर्छु भन्ने भ्रमबाट मुक्त भए हुन्छ। यदि राजा ज्ञानेन्द्र इमान्दार हो भने उसले खुला रूपले हिजो अमेरिकनहरूसँगको गरेको सहकार्यकोले अथवा अमेरिकनहरूलाई आफ्नो कोठा चोटामा अथवा पूजा कोठामा पुर्याउँदाखेरि मुलुकले आफूले जे दुर्गति भर्यो त्यो गल्ती भएको छ भनेर महसुस गरेर आम जनतालाई आउन गर्छ भने जनताले उनलाई पनि स्पेस दिन्छन्। ऊ पनि के भनेदेखि नेपालको के भने एउटा नागरिकै हुन्, उनको पुर्खाले पनि नेपालको के भने नेपालको एकीकरण, नेपालको लागि केही योगदान निभाएको छ, तर त्यसको लागि तयार हुनुभयो। तर के भने पश्चिमाहरूले को के छ के भनेदेखि गोप्य बैठक गरेर पश्चिमाहरूका के भनेदेखि कमल थापा जस्ता एजेन्टहरूलाई अघि पछि लगाएर तै के भने म राजतन्त्र पुनर्स्थापना गर्छु भन्ने भ्रम चाहिँ नगरे हुन्छ। त्यस्तो के आउन नेपाली जनताले दिँदैन पनि, दिनु पनि हुँदैन।
हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु त्यसको लागि वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्की सरलाई धेरै धेरै धन्यवाद।